नमस्कार, आजको चर्चामा तपाईलाई स्वागत छ। आजको चर्चामा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रही नीतिगत रूपमा चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, यसपटकको मनसुनबाट 18 लाख मानिस प्रभावित हुने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आकलन गरेको छ। आज हामी सरकारको मनसुनजन्य विपद पूर्व तयारी तथा विपद व्यवस्थापनको लागि भएका नीतिगत प्रयासका विषयमा कुराकानी गर्न गइरहेका छौं। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डाक्टर डिजन भट्टराई। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
हजुर, मनसुन सुरु भएसँगै यहाँहरूको व्यस्तता पनि एकदमै बढिरहेछ होइन? यसपालिको मनसुनबाट कुन कुन जिल्ला बढी प्रभावित हुने आकलन छ?
यसपालिको मनसुनबाट चाहिँ विशेष गरी तराईका केही जिल्लाहरू र गण्डकी प्रदेशका केही जिल्लाहरू बढी प्रभावित हुने सम्भावना छ। जल तथा मौसम विज्ञान विभागले गरेको प्रक्षेपण अनुसार यस वर्ष देशव्यापी नै बढी सरदरभन्दा बढी वर्षा हुने अनुमान छ। त्यसमध्ये कोशी प्रदेश चाहिँ सबैभन्दा बढी प्रभावित हुने, मध्य प्रदेश त्यस पश्चात मध्य प्रदेश पनि डुबानबाट निकै नै प्रभावित हुने आकलन गरिएको छ। गण्डकी प्रदेशको पनि केही भूभागहरूमा बढी नै वर्षा हुने र लुम्बिनी प्रदेशमा पनि डुबानका घटनाहरू हुन्छन् भन्ने आकलन गरिएको छ भने कर्णाली प्रदेशमा चाहिँ भर्खरै गएको भूकम्पको कारणले पनि त्यहाँको संरचनामा केही चिरा परेको कारणले गर्दा पहिरोको जोखिम बढी कर्णाली प्रदेशमा देखिन्छ भने सुदूरपश्चिम प्रदेशका पनि पहाडी भूभागहरूमा पहिरोको जोखिम र तराईका कैलाली र कञ्चनपुरमा चाहिँ डुबानको समस्याहरू हुन सक्ने सम्भावना छ।
हजुर, यहाँले भने जस्तो जुन खालको आकलन अहिले गरिएको छ र प्राधिकरणले पनि यसपालि 83,000 घर परिवार चाहिँ प्रत्यक्ष रूपमा यसबाट प्रभावित हुन्छन् र 18,000लाई राहत तथा उद्धारको आवश्यकता पर्न सक्छ भनेर जुन हिसाबले आकलन गरेको छ नि, यो आकलन के को आधारमा कसरी गरिन्छ?
पहिलो कुरा त यो आकलन गर्ने एउटा विशिष्ट वैज्ञानिक विधिहरू छन्। योभन्दा अगाडि यस्तै किसिमका भएका घटनाहरू, मनसुनजन्य घटनाहरू र त्यसले पारेको प्रभाव, जल तथा मौसम विज्ञान विभागले चाहिँ गरेको अनुमान, अनि त्यस्तै हाम्रो चाहिँ योभन्दा अगाडि बाढीले कति एरिया चाहिँ कति कुन एरियामा सब कति मिलिमिटर वर्षा भयो भने कुन एरिया डुबेको थियो, कुन ठाउँमा बढी पहिरोको प्रभाव परेको थियो लगायतका हाम्रो ऐतिहासिक विश्लेषण विधिहरू मार्फत चाहिँ गरिन्छ र विशेष गरी यसको निम्ति चाहिँ यस सम्बद्ध क्षेत्रमा काम गर्नुभएका प्राविधिकहरू यस क्षेत्रमा लाग्नु भएर यो तथ्याङ्क निकाल्नु भएको हो र यसमा हामीलाई संयुक्त राष्ट्रसङ्घ UNRCO को अफिसबाट पनि प्राविधिक रूपमा सहयोग भएको थियो।
हजुर, त्यसरी चाहिँ यहाँले चाहिँ यो विश्लेषण गरेर अनुमान गरेर त्यसको आधारमा आफ्ना कार्यक्रमहरू अगाडि बढाउनुहुन्छ होइन? यहाँले अघि पनि भन्नुभएको छ जल तथा मौसम विज्ञान विभागले यसपालि विभिन्न जिल्लाहरू चाहिँ यो यो जिल्ला बढी जोखिममा छ भनेर जुन खालको अनुमान गरेको छ त्यो अनुसार हेर्दाखेरि यसपालि वर्षा पनि बढी हुने भनिएको छ होइन? अहिलेसम्मको अवस्था हेर्दा 28 जनाको ज्यान बाढी पहिरोबाट गइसकेको अवस्था पनि छ। यो समयमा प्राधिकरणले आफ्ना तयारी र कार्यक्रमहरू कसरी अगाडि बढाइरहेछ?
बाढी अहिलेसम्म तपाईँले भर्खरै 28 जनाको मृत्यु भइसकेको तथ्याङ्क दिँदै गर्दाखेरि डरलाग्दो चित्र चाहिँ चट्याङ्गको देखिएको छ। यो 28 जना मध्येमा 14 जना पहिरोको कारणले मृत्यु भयो, एकजना बाढीको कारणले भने 13 जना चट्याङको कारणले मृत्यु भएको छ। र यो विषय हाम्रो अलिक ओझ्यालो परिरहेको विषय पनि थियो। हामीले बर्खा भन्ने बित्तिकै, मनसुन भन्ने बित्तिकै बाढी पहिरोलाई मात्रै केन्द्रीकृत गर्थ्यौँ। अब यो चित्रले हामीले चट्याङतर्फ पनि हाम्रो गहिरो अध्ययन अनुसन्धान र त्यसको त्यो जोखिमबाट बच्ने उपायको बारेमा खोज्नुपर्ने चित्र प्रस्तुत गरेको छ। अब विशेष गरी बाढी र पहिरोको सन्दर्भमा मात्र कुरा गर्दाखेरि हामीले यसको चाहिँ प्रतिकार्य योजना, राष्ट्रिय कार्ययोजना बनाइयो र राष्ट्रिय कार्ययोजनामा सबै निकायको भूमिकालाई यथोचित त्यहाँ बाँडफाँड गरिएको छ। सबै निकायहरू प्रभावकारी रूपमा क्रियाशील भइयो भने मात्रै प्रभावकारी प्रतिकार्य गर्न सकिन्छ भन्ने नै हाम्रो बुझाइ हो। त्यस कारणले गर्दाखेरि विशेष गरी सुरक्षाकर्मीहरू यसमा एकदमै उहाँहरूले आफ्नो छुट्टै कार्ययोजना बनाएर प्रभावकारी रूपमा परिचालित हुने यो गरी तयारी गर्नुभएको छ। जिल्ला विपद व्यवस्थापन समिति विशेष गरी प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा रहन्छ। त्यसले जिल्ला चाहिँ खोज र उद्धारमा बढी प्रभावकारी रूपमा क्रियाशील हुने गरी भनेर उहाँहरूले जिल्लाको आफ्नो कार्ययोजनाहरू अधिकांश जिल्लाहरूले सोही अनुसार कार्ययोजना बनाउनु भएको छ। स्थानीय तह जो चाहिँ संविधानले नै विपद व्यवस्थापनको एकल अधिकार दिएको निकाय छ, उहाँहरू चाहिँ जोखिम न्यूनीकरणकोदेखि लिएर विपद प्रतिकार्य र खोज उद्धार सबै क्रियामा क्रियाशील हुन्छ र विशेष गरी उहाँहरूले चाहिँ तत्काल स्थानीय जनसमुदायलाई परिचालन गर्ने र गरेर खोज उद्धार गर्ने र राहतको काममा चाहिँ बढी उहाँहरू क्रियाशील हुनुभएको छ।
उद्धार। यहाँकोले कुरा निकालिसक्नु भएको छ। मैले जोड्न चाहेको विषय मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय योजना 2081 यहाँले बनाएर पारित गरेर अगाडि बढिराख्नु भएको छ होइन। यसमा सामान्य कुरा त्यहाँले गर्नुभयो, उद्धारमा कुन कुन निकाय कसरी खटिने भन्ने कुरा, त्यसमा त्यो बाहेकका अन्य नीतिगत व्यवस्थाहरू चाहिँ के के छन्?
राष्ट्रिय कार्य यो आफैमा नीतिगत भन्दा पनि यो कार्यान्वयन गर्ने दस्तावेज हो हैन। हामीलाई विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन, त्यस्तै नियमावली छ, राष्ट्रिय नीति छ, राष्ट्रिय कार्ययोजना के अरे विपद जोखिम न्यूनीकरण राष्ट्रिय कार्ययोजना छन्। यी चाहिँ हाम्रा नीतिगत दस्तावेजहरू हुन् भने ती नीतिगत दस्तावेजको आधारमा बसेर हामीले विगतदेखि भएका मनसुनजन्य घटनाको कारणले के कस्तो क्षति हुनसक्छ र प्रभावकारी प्रतिकार्य राहत र उद्धारलाई कसरी व्यवस्थित बनाउन सकिन्छ भन्ने आधारमा सबै निकायको प्रभावकारी भूमिका लाई हुने र स्वचालित रूपमा मनसुनजन्य घटना भए, कुनै विपदका ठुला घटना भयो भने स्वचालित रूपमा परिचालित हुनका निम्ति राष्ट्रिय कार्ययोजना बनाइएको हो। यसमा नीतिगत विषयवस्तुभन्दा पनि तत्काल मनसुनबाट यो 4 महिनाको लागि, विशेष गरी 3-4 महिनाको लागि मात्रै लागू हुने दस्तावेज हो र यसमा चाहिँ सबैको निकायको भूमिका र उहाँहरूले गर्ने कार्य जिम्मेवारी बाँडफाँड गरिएको हुन्छ। र अहिलेसम्म कुनै पनि कति छ त हामीसँग राहत खोज उद्धार राहतको सामग्री भन्ने कुराको तथ्य तथ्याङ्कहरू त्यसमा राखिएको हुन्छ। त्यस कारणले यसमा नीतिगत विषयभन्दा पनि कार्यान्वयनको विषय नै
कार्यान्वयनको विषयमा जुन यहाँले जुन कार्ययोजना बनाउनु भएको छ, यहाँकै कुरा अनुसार राहत र उद्धारमा बढी केन्द्रित छ।
हो। यो पक्कै पनि यो चाहिँ मनसुनको पूर्व तयारी र प्रतिकार्य, नामै पूर्व तयारी के के गर्ने र प्रतिकार्य भइसकेपछि के गर्ने भन्ने कुरामै केन्द्रीकृत बनाएर यो कार्ययोजना बनाइएको छ।
हजुर, यहाँहरूले अघि भनेको यो कुरा अनुसार हामीसँग ऐन छ 2075 होइन, त्यसपछि नियमावली पनि छ, त्यसपछि राष्ट्रिय योजना छ, त्यसपछि यस्ता खालका प्रतिकार योजनाहरू यहाँले वर्षेनी बनाउनुहुन्छ।
74।
अनि हामी जब मनसुन भित्रिन्छ त्यसपछि योजना बनाउन तत्पर रूपमा लाग्छौँ। यहाँले बनाइसक्नु भएको छ, तर विभिन्न प्रदेशहरूले यो बनाउने गृह कार्य सुरु गरेर बामेसर अगाडि बढिराखेको अवस्था छ। हामी किन जहिले पनि यो कुरामा चुक्छौँ? जब मनसुन आउँछ, जब हाम्रो क्षति सुरु हुन्छ, अनि हामी किन तात्तिन्छौँ?
पहिलो कुरा त यतिखेर मात्रै गरेको क्रियाकलापले यो विपत्तिलाई धान्न सकिन्छ भन्ने होइन। यसको निम्ति तयारी पहिलेदेखि नै भएको हुन्छ। जस्तै सुरक्षा निकायहरू होइन, सबै सुरक्षा निकायले आफ्नो व्यवस्थापन कसरी गर्ने, सडक विभागले मनसुन आउँछ कसरी व्यवस्थापन गर्ने, जल तथा के अरे सिँचाइ विभागले कसरी तटबन्धहरूको व्यवस्थापन गर्ने, यो उहाँहरूले वार्षिक कार्यक्रममा राखेर नै काम गरिरहनु भएको हुन्छ। उहाँहरूले आउनुभन्दा अगाडि आफ्नो कार्ययोजना बनाइसक्नु भएकै हुन्छ। त्यो सबै कार्ययोजना मिलाएर हामीले राष्ट्रिय कार्ययोजना बनाउँछौँ र राष्ट्रिय कार्ययोजनाको सापेक्षतामा प्रदेश स्तरीय कार्ययोजना, जिल्ला स्तरीय र स्थानीय तहको कार्ययोजना बन्छन्। अब खालि राष्ट्रिय कार्ययोजनामा अलि बढी देशव्यापी विषयहरूमा केन्द्रीकृत हुन्छौँ भने अब स्थानीय तहले चाहिँ आफ्नो स्थानीय तहभित्र भएका विषयवस्तुमा मात्रै केन्द्रीकृत हुन्छ, जिल्लाले जिल्ला तहमा केन्द्रीकृत हुने, प्रदेश प्रदेश तहमा केन्द्रीकृत हुन्छ।
सबैजना आफ्नो आफ्नो तहमा केन्द्रित भएर यसमा जुन खालको कार्ययोजना स्थानीय तहदेखि नै समयमै बनेर अगाडि आउने भने त सङ्घले भनौँ न प्राधिकरण जुन छ त्यसको मात्रै त टाउको दुखाउनु पर्ने हुन्थेन होला नि त। यहाँले भने जस्तो सबैको दायित्व त छ, तर त्यो काम पनि त अन्तिममा गरिन्छ नि।
स्वाभाविक होइन, स्वाभाविक रूपमा यो हामीले प्रभावकारी समन्वय गर्नुपर्ने, त्यसलाई अझ दरिलो बनाउनुपर्ने, सुदृढ गर्नुपर्ने, हाम्रो अझ शासकीय पद्धतिमा रहेका ग्याप्सहरूलाई परिपूर्ति गर्नुपर्ने चुनौती हामीसँग विद्यमान छँदैछन्। तथापि पनि अहिले जुन ढङ्गले काम गरिएको छ, पक्कै पनि यसको पूर्णताको विषयमा प्रश्नहरू छलफल गर्न सकिन्छ, समीक्षा गर्न सकिन्छ। यसलाई पूर्ण बनाउन सक्ने अझै ठाउँहरू नभएका पक्कै होइनन्। तथापि पनि हामीले जुन राष्ट्रिय कार्ययोजना बनायौँ, अहिले प्रदेश स्तरको कार्ययोजना, जिल्ला स्तर, स्थानीय तहमा पनि जुन ढङ्गले बनाउन थालिएको छ, यो पनि धेरै लामो इतिहास छैन नि यो कार्ययोजना बनाउन थालेको पनि, यो एकदमै यसको हो।
त्यो सकारात्मक होला, कार्ययोजना बनाउनु भएको छ त्यो सकारात्मक दिशामा छ।
त्यस कारणले गर्दा त्यो अनुसार त्यस कारणले गर्दा हेर्दै जानुपर्छ।
हजुर,
2000 हामीले आज 2024को हामी मनसुनमा छौँ। 2020 पछाडिको मनसुनका तथ्याङ्कहरू हेर्दै गयो भने घटनाहरूमा तलमाथि फ्लक्चुएसन हुँदा पनि मान्छेको मृत्यु हुने दरलाई निरन्तर रूपमा घट्दै गएको हामीसँग तथ्याङ्क देखिराखेको छ। यसरी हेर्दा पक्कै पनि यो कार्ययोजनाको प्रभाव चाहिँ जनधनको क्षति न्यूनीकरणको निम्ति प्रभावकारी नै छ भन्ने हामीलाई लाग्छ।
मृत्युको हिसाबले यहाँले त्यो भन्नुभयो होइन। पछिल्लो 5 वर्षको आँकडालाई हेर्ने हो भने हामीले यो यस आर्थिक वर्षमा मात्रै पनि विपदले गर्दा 69 अर्ब 1 करोड जति क्षति भएको रहेछ होइन। बाढीले मात्रै 20 करोड क्षति भएको छ। र यो 5 वर्षको क्षतिको विवरण हेर्ने हो भने सबैभन्दा बढी भूकम्पबाट होला, त्यसपछि आगलागी, त्यसपछि बाढी, पहिरो र वर्षाका कुराहरू छन्। आँकडाले के भन्छ भने आर्थिक रूपमा क्षति जुन हिसाबले बढिरहेछ त्यो चाहिँ यहाँको कुरालाई यसले काट्छ, यद्यपि मृत्यु हुने सङ्ख्या घट्या होला।
पक्कै पनि यो एउटा विपदको क्षति न्यूनीकरण गर्ने एउटा संस्कृतिको रूपमा जबसम्म विकास गर्न सकिँदैन तबसम्म यस्ता एउटा दुःखदायी चित्रहरू, दुःखदायी तथ्याङ्कहरू हाम्रो सामु आइ नै रहन्छन्। यसको निम्ति चाहिँ विशेष गरी 4-5 वटा कुरामा हामी केन्द्रीकृत भएर जब लाग्दैनौँ, समग्र एउटा प्राधिकरण कुरा मात्रै होइन, सङ्घीय सरकार र सङ्घीय सरकार सबै निकायहरू, प्रदेश सरकार, स्थानीय तह, विकास साझेदारीदेखि लिएर सम्पूर्ण गैर सरकारी संस्थाहरू, आम जनताहरू सबैको हातेमालो र सहकार्य जरिन्छ। इभन मिडियाको पनि ठुलो भूमिका हुन्छ। एउटा प्रोफेसर जो चाहिँ अध्ययन रिसर्च गर्छ उसको पनि ठुलो भूमिका हुन्छ। त्यो 4-5 वटा विषयवस्तु, पहिलो कुरा त आम जनतालाई विपदको जोखिमबारे बुझाउने र जनतालाई मात्रै होइन, विपद संवेदनशील संस्कृतिको विकास चाहिँ नीति निर्मातादेखि लिएर आम जनतासँग विपद संवेदनशील संस्कृतिको निर्माण गर्ने एउटा कुरा। यसको निम्ति ठुलो लगानी जरुरी पर्छ है। दोस्रो कुरा भनेको हामी 3 तहको सरकार भनिरहेका छौँ, त्यति मात्रै होइन, हामीसँग अन्य डेभलपमेन्ट पार्टनरहरू पनि सँगसँगै काम गरिरहनु भएको छ। यी उहाँहरूबिच सबैमा प्रभावकारी समन्वय गर्ने र शासकीय पद्धति हाम्रोमा सुदृढीकरण गर्ने दोस्रो कुरा। तेस्रो कुरा सरकारले र हाम्रो गैर निजी क्षेत्र सबैले गर्ने लगानी अहिले जुन छ अत्यन्त कम छ। यो लगानीलाई एकदमै गुणात्मक रूपमा विकास गरिनुपर्छ, तेस्रो कुरा। चौथो कुरा भनेको चाहिँ हाम्रो जुन मनसुन पूर्व तयारी छ, मनसुन पूर्व तयारीका कार्यहरू मनसुनको मात्रै नहुनु, समग्र विपदकै पूर्व तयारीका कार्यहरू यो हाम्रो पक्कै पनि अपेक्षित छैन र यसलाई पूर्व तयारीलाई अझै प्रभावकारी गरिनु जरुरी छ। भने पुनर्निर्माण र पुनर्स्थापना कामहरू पनि जुन ढङ्गले भइरहेका छन् त्यसलाई अझै दरिलो बिल्ड ब्याक बेटर भन्छ होइन, अझै राम्रो दरिलो बनाउनु पर्नेछ। अर्को हामी अध्ययन अनुसन्धान रिसर्च गर्ने एकदमै हामीसँग पैसाको अभाव पनि होला, सायद हामीसँग त्यो अनुसारको मेन पावरको अभाव होला। हाम्रो कमभन्दा कम अध्ययन अनुसन्धानहरू भइरहेको छ, राम्रो तालिम केन्द्रहरू प्रभावकारी रूपमा तालिम दिन सक्ने गरी केन्द्र बनाएका छन्, त्यसमा हामीले लगानी गर्नु र त्यो निर्माण गर्नु जरुरी छ।
हजुर,
त्यति मात्रै होइन, अब त हामीले डिजास्टर रिस्क फाइनेन्सिङ, हामीले बिमातर्फ जाने गरी सोच्नुपर्छ। हुन त केही काम भएका छन्, जस्तै अस्ति कोभिडमै पनि केही बिमाको कुराहरू आए भने जीव अहिले स्वास्थ्य बिमाका कुराहरू छन्, पशुपक्षी बाली बिमाका कुराहरू हामीले सुरुवात गरेका छौँ, नगरेका होइनौँ। तथापि पनि ठुलै किसिमको ठुलो विपत्ति आयो भने, देशको अर्थव्यवस्थालाई नै तलमाथि गर्ने गरेको विपत्ति आयो भने त्यसलाई कसरी व्यवस्थापन गर्ने, आर्थिक रूपमा कसरी त्यसलाई सबलीकरण गर्ने भनिकन यो वित्तीय यो जोखिम हस्तान्तरणको ढङ्गले पनि हामीले सोच्नुपर्छ। यी विविध कुराहरूमा चाहिँ हामीले सघन रूपमा सँगसँगै अगाडि बढ्यो भने अघि हजुरले भनेका तथ्य तथ्याङ्कहरू हामी रेपिडली घटाउन सक्छौँ। त्यस कारणले गर्दा यसको निम्ति हो 5-6 वटा कुराहरू हो, एकदमै हो
यी कुराहरू यहाँले भनेका ती 4-5 वटा महत्त्वपूर्ण बुँदाहरूलाई कार्यान्वयन गर्न जरुरी छ हैन। यो राष्ट्रिय विपद जोखिम तथा न्यूनीकरण प्राधिकरण जुन छ यहाँहरूको काम पनि नीति निर्माण गर्ने, अध्ययन अनुसन्धान गर्ने हैन, र तिनै तहका सरकारहरूसँग समन्वय गर्ने र राहत उद्धार र व्यवस्थापनको विषयमा चाहिँ समन्वयका कामहरू चाहिँ यहाँहरूले गर्नुहुन्छ। महत्त्वपूर्ण भूमिका यहाँहरूको छ र यहाँकै कुरा अनुसार 4-5 वटा बुँदामा अध्ययन अनुसन्धान हुनुपर्छ, ती निकायबीच समन्वय हुनुपर्छ, यस्तो खालको दह्रो खालको संयन्त्र बन्नुपर्छ भन्ने जुन कुराहरू छन् त्यसको मुख्य जिम्मेवारी त प्राधिकरणकै छ नि त।
हो। पक्कै पनि एउटा बच्चा जन्मिएर बच्चा हुर्किन समय लाग्छ। एउटा 5 वर्षको नानीलाई 50 केजीको भारी बोक्न दिएर पक्कै पनि त्यसले बोक्न सक्दैन। हामी नीतिगत रूपमै जोखिम न्यूनीकरणको क्षेत्रमा हामीले नीति बनाएकै 2074 सालको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐनबाट सुरुवात हो। त्यस पछाडि बिस्तारै नियमावली बनायौँ, विपद जोखिम न्यूनीकरण राष्ट्रिय नीति बनायौँ, त्यस पछाडि विपद जोखिम न्यूनीकरण राष्ट्रिय कार्ययोजना भनेर 2018 देखि 2030 बनायौँ। नीतिगत रूपमै हामी स्पष्ट लाइनमा गएको 6 वर्ष भएछ, 6-7 वर्ष भएछ। यो 6-7 वर्षमा हामी नीतिगत हामीले दरिला आधारहरू तयार गऱ्यौँ। अब प्राधिकरण स्थापना भएको 4 वर्ष पुग्दैछ। 4 वर्ष पुग्दै गर्दाखेरि हामीले अहिले कमसेकम 5-7 वटा 7-8 वटा हामीले रणनीति यो बाटोमा जानुपर्छ है भनेर विश्वले अँगालिरहेको बाटो र हाम्रो राष्ट्रिय प्राथमिकतालाई पनि हामी एकीकृत गर्न सफल भइसकेका छौँ भने अब हामीलाई खालि हामी हिँड्नुपर्ने ठाउँ हामीले थाहा पाइसक्यौँ। अब हिँड्नुपर्ने कुराहरू, सबैको सहकार्य गर्नुपर्ने कुराहरू बाँकी छन्। त्यस कारणले पक्कै पनि यसको परिणाम आउनको निम्ति समय लाग्छ। अघि मैले भने 4-5 वर्षमै 50 केजीको भारी बोकायो भने त बच्चाले बोक्न सक्दैन। त्यस कारणले यसको निम्ति एउटा संस्कृतिको विकास हुने, संस्थाको सबलीकरण गर्ने, यसको लागि समय लाग्छ। लगानी स्रोत जुटाउनको निम्ति चाहिन्छ। पक्कै पनि हाम्रो जस्तो सीमित स्रोत साधन भएको मुलुकलाई एकदमै अपेक्षा गरे अनुसारको जोखिम न्यूनीकरण हुने गरेको एउटा उत्थानशील राष्ट्र बन्ने गरेकै लगानी तत्कालै हामीसँग उपलब्ध पनि छैन। जसको कारणले गर्दा पनि यी घटनाहरू चाहिँ हाम्रा अपेक्षित रूपमा विपदको घटनालाई हामीले न्यूनीकरण गर्न सकिरहेका छैनौँ।
हजुर, यसपालिकै घटना हेऱ्यो भने भर्खरै मात्र हिजो आज मौसम पूर्वानुमान महाशाखाले एउटा अलर्ट दिइसकेको छ कि अब मनसुन यसरी बढ्दै जान्छ र यसले सडक, स्वास्थ्य, हैन, विभिन्न क्षेत्र, हवाई, पर्यटन, सडक र देखि लिएर विभिन्न क्षेत्रमा असर पुग्छ भनिराखेको छ र त्यसबाट सतर्क हुन सम्पूर्ण क्षेत्रलाई आह्वान पनि गरेको छ। यहाँले अघि भन्नुभयो हाम्रो टाउकोमा मात्रै भारीको लोड ठुलो छ र हामी आफ्नो क्षमता अनुसार गरिरहेछौँ। यहाँ विभिन्न निकायहरूलाई समन्वय गर्ने कुरा त्यहीबाट स्पष्ट देखिन्छ। एउटा विपद हुने बित्तिकै त्यसबाट स्वास्थ्यमा असर पर्ने कुरा, सडकमा पर्ने कुरा, पर्यटन, यसले जुन देशको आर्थिक अवस्थाको कुराहरू, आर्थिक भार बेहोर्ने कुरा जुन हामीले तथ्याङ्कमा प्रस्तुत गऱ्यौँ, यसमा पक्कै पनि विभिन्न निकायहरू छन्। ती निकायहरूसँगको समन्वयको जिम्मेवारी जुन यहाँहरूको काँधमा छ त्यसलाई निभाइरहँदा कहाँ कहाँ त्रुटि देख्नुहुन्छ?
पक्कै पनि समन्वय प्रभावकारी प्रभावकारी रूपमा समन्वयबाट मात्रै विपदका जोखिमहरूलाई कम गर्न सकिन्छ, जोखिम क्षति न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरा हामी स्पष्ट छौँ। त्यसैले यो वर्षको मनसुन पूर्व तयारी तथा प्रतिक्रिया राष्ट्रिय कार्ययोजना पनि त्यसको एउटा बिम्ब हो। हामीले राष्ट्रिय कार्ययोजना बनाउँदा पनि जति पनि सङ्घीय सरकारका प्रतिकार्य गर्ने निकायहरू छन् होइन, र प्रत्यक्ष रूपमा प्रभाव पार्न सक्ने क्षेत्रहरू छन्, त्यसका सबै मन्त्रालयका प्रतिनिधिहरू हाम्रो राष्ट्रिय कार्ययोजना बनाउँदा प्रत्यक्ष रूपमा संलग्न हुनुभयो र त्यसको सबैको ओनरसिप पनि उहाँहरूले लिनुभएको छ। भने यसको प्रभावकारी कार्यान्वयन गर्न पनि प्रभावकारी कार्यान्वयन गर्नुपर्छ, समन्वयलाई अझै दरिलो बनाउनुपर्छ भनेर त्यहीँ यस वर्ष अलिक महत्त्वपूर्ण एउटा मनसुन पूर्व तयारी तथा प्रतिकार्य कमान्ड पोस्ट भनेर गृह मन्त्रालयको सहसचिवको संयोजकत्वमा ती सबै निकायहरूका कम्ती पनि सहसचिव, महानिर्देशकज्यूहरू रहेको एउटा कमान्ड पोस्ट बनाएको छ र त्यो कमान्ड पोस्टले तत्कालै कुनै पनि घटना घट्ने बित्तिकै प्रतिकार्य गर्ने, राहत र उद्धारलाई प्रभावकारी बनाउने, तथ्याङ्क तथ्य तथ्याङ्क लिइहाल्ने भन्ने ढङ्गले यो बनाइएको। त्यस कारणले सबै निकायहरूलाई एकीकृत बनाउने काम, एक ठाउँमा लिएर आउने काम, समन्वयलाई अझै दरिलो बनाउने काममा प्राधिकरण लागिरहेको छ। पक्कै पनि
प्राधिकरण लागिराखेको छ, तर ती निकायहरूबाट जुन खालको तदारुकता देखिनुपर्ने हो त्यो यहाँले पाउनु भएको छ कि छैन भन्ने मेरो मूलभूत प्रश्न हो।
स्वाभाविक रूपमा संस्कृतिको कुरा अघि गरेँ, वर्षौँदेखि विपद व्यवस्थापन भन्ने काम गृह मन्त्रालयको हो भन्ने माइन्डसेटले काम गर्यो। गृह मन्त्रालय हो, राहत र उद्धार गर्ने काम सुरक्षाकर्मीको मात्रै हो, त्यसमा अरूको भूमिका छैन।
त्यो खालको बुझाइ छ।
ढङ्गले एउटा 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 गलत भाष्य स्थापित भयो।
हजुर
फेरि स्वाभाविक रूपमा त्यो हाम्रो दैवी प्रकोप उद्धार ऐन 2039ले निर्माण गरेको भाष्य पनि त्यही हो होइन, किनभने खोज र उद्धारलाई मात्रै प्रभावकारी बनाउनुपर्छ भन्नेतिर लाग्यो, जसले गर्दा निकायगत रूपमा पनि गृह मन्त्रालयलाई मात्रै केन्द्रीकृत गर्ने, अरू निकायहरूले खासै विपद त हाम्रो क्षेत्र होइन भन्ने रहने खालको स्थितिले यो अवस्था आएको। अहिले बिस्तारै यो भाष्यहरू परिवर्तन हुँदैछ। अहिले सबैलाई के लाग्न थालेको छ, सबै निकायलाई अहिलेको उहाँहरूको केही यो समयको उहाँहरूको एकदम जागरुकता देख्दाखेरि लागेको छ अब समय परिवर्तन भएको छ। अब बिस्तारै विपद भनेको मल्टी सेक्टरल इस्यु हो, यो एउटा निकायले, एउटा सरकारले, एउटा मन्त्रालयले हेर्ने विषय होइन। यसमा सबैको साझा सहकार्य र हातेमालो हो भने मात्रै विपदका जोखिम पनि घटाउन सक्छौँ र प्रभावकारी राहत उद्धार र प्रतिकार्य गर्न सक्छौँ भन्ने कुरामा एउटा साझा बुझाइ बन्दै गएको छ।
हजुर, त्यो खालको बुझाइ चाहिँ यहाँहरूले बुझाउन सक्नु भएको छ केही हदसम्म।
हो, यो नै अब यसको पूर्णता भनेको त एउटा विपद संवेदनशील संस्कृतिको जबसम्म विकास गर्दैनौँ तबसम्म यसको पूर्णता हुन त समय लाग्ला, तर अहिलेसम्मको एउटा सुरुवात भएको छ र एकदम सुखद सुरुवात भएको छ।
यहाँहरूको जुन प्रतिकार्य कार्ययोजना छ त्यो चाहिँ अन्य प्रदेशहरू सबैले कुन चरणमा पुगेका छन् निर्माणको?
अब यो तिनै तहको सरकारको यो साझा दायित्व हो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको कुरा। त्यस कारणले गर्दा हामीले सङ्घीय सरकारले चाहिँ सबैलाई चाहिँ एउटा नीतिगत मार्गदर्शनको रूपमा कार्ययोजना बनायौँ र उहाँहरूलाई त्यो कार्ययोजनाको सापेक्षतामा रहेर आफ्नो आफ्नो प्रदेशमा रहेको जोखिमको पहिचान गर्ने, के कति स्रोत साधनको व्यवस्थापन गर्न सकिन्छ, स्रोत साधनको व्यवस्थापन गर्ने र कार्य जिम्मेवारी मूल तिनवटा कुरा हुन्छन्। यी तिनवटा कुराहरू गर्नुहोस् भनेर उहाँहरूलाई भनेको छ। उहाँहरूले काम गरि पनि राख्नुभएको छ। जस्तै कोशी प्रदेशमा स्वयं म आफै उपस्थित भएको थिएँ त्यहाँ, अब मध्य प्रदेशमा पनि म आफै स्वयं उपस्थित भएको थिएँ। एकदमै महत्त्व दिएर मुख्यमन्त्रीज्यूहरू नै त्यो कार्ययोजना बनाउने छलफलमा सहभागी हुनुभएको छ। त्यस कारणले गर्दा अरू प्रदेशमा पनि त्यस्तै छ होइन। अब
कोशी प्रदेशले चाहिँ यो निर्माण गरिसकेका छ।
होइन, मध्य प्रदेशले पनि अधिकांश प्रदेशहरूले गरिसक्नु भएको छ।
हजुर हजुर,
अब जिल्लामा पनि हेर्नुभयो भने जिल्लामा पनि उत्तिकै यसमा चासो र सजगता बढ्दै गएको छ। म भर्खरै 2 दिन अगाडि मात्रै एकदमै जोखिमपूर्ण जिल्लाको रूपमा हाम्रो परिचित नै छ सिन्धुपाल्चोक, भूकम्पको कारणले पछाडि बाढी पहिरो हरेक कारणले, त्यस कारणले सिन्धुपाल्चोकमा पनि त्यहाँको मेयर साहबहरू, अध्यक्षज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यूहरू, सबै सुरक्षाकर्मीहरू बस्नुभएको छ। उहाँहरूले हामीले ल तपाईँ राष्ट्र देशको अब केन्द्रको पनि तपाईँहरूको प्रतिनिधित्व चाहियो भन्नुभयो, हामी पनि गयौँ, त्यो छलफलमा हामी पनि सहभागी भयौँ। उहाँहरूले पनि एकदमै यसलाई अति संवेदनशील रूपमा लिएर गम्भीरतापूर्वक बस छलफल गर्नुभएको थियो। सम्भवतः इतिहासमा यसरी यो छलफल, यो सघनता, यो जागरुकता बिस्तारै बिस्तारै बढ्दै गएको छ।
बिस्तारै बढिरहेछ। हाम्रो इतिहासमा यो यस्तो पहिला देखिया थिएन, यहाँले भन्न खोज्नुभयो होइन। हामी हरेक वर्ष यो समयमा यहाँहरूको प्रतिनिधित्व गराउँछौँ र केही कुराहरू गर्छौँ, तर हरेक वर्ष नि सर, वर्षेनी यही हामी कुरा दोहोऱ्याउँछौँ। यहाँहरूले कार्ययोजनाहरू बनाउनुहुन्छ, विभिन्न जिल्लामा कामहरू गर्नुहुन्छ। एउटा सामान्य नागरिकले त्यो बेलामा मात्रै त्यसको यहाँहरूको कामको त्यो नतिजाको अनुभूत गर्छ जब त्यो मनसुन आउँदाखेरि, बाढी पहिरो जाँदाखेरि ऊ सुरक्षित ठाउँमा बस्न सक्ने र बिना स्वास्थ्यमा कुनै समस्या नआइकन, बाटोघाटोको कुनै समस्या नभइकन उसले सरल जीवनयापन गर्न सक्छ। त्यो नतिजा त्यति बेला देखिन्छ होइन। यद्यपि यहाँले काम गर्नुभएको छ, हामीले यो अलिकति घटाउन नसके पनि उस्ता उस्तै हाम्रो सङ्ख्या, हाम्रो तथ्याङ्कहरू त्यसमा चाहिँ यसपालि हामीले कम्तीमा यो गर्न सक्यौँ है भन्ने खालको नतिजा र ती विपदको समयमा चाहिँ अब हामी कहाँ जाने, बस्ती स्थानान्तरणको कुराहरू छ, यहाँहरूको थुप्रै व्यवस्थाहरू छन् नि त, त्यसबाट ती जनताले अनुभूत गर्न सक्ने खालको अवस्था कहिले आउला?
होइन, स्वाभाविक रूपमा चुनौती बढ्दै गएका छन्। चुनौतीको जुन ढङ्गले जलवायु परिवर्तन लगायतका चुनौतीहरू, अव्यवस्थित सहरीकरणहरू, हाम्रो माइग्रेसन प्याटर्नहरू लगायतका चुनौती हेर्ने भनेदेखि र सरकारले हिजोकै अवस्थामा छोडिदिएको भए त यो विपद काली लाग्दो अवस्थामा पुग्थ्यो, एकदमै काली लाग्दो अवस्थामा पुग्थ्यो। भलै तथ्य तथ्याङ्कले केही तलमाथि होलान्, तथापि पनि चुनौती जुन रेसियोमा बढेका छन्, सरकारको प्रयास त्यही रूपमा सकेसम्म गएको छ। त्यस कारणले गर्दा अहिले पनि हामीले हाम्रो अब एकजनाको मृत्यु पनि पीडादायिता हुन्छ, तथापि पनि हामीले जुन ढङ्गको क्षति भइरहेको छ यो भनेको विगतका वर्षभन्दा धेरै ठुलो तथ्याङ्क हामीसँग छैन। तथापि पनि हामीले वर्षौँदेखि हाम्रा संरचनाहरू कहाँ बनायौँ, खोलाका किनारमा बनाएका संरचना छन्, खोला ल्याएर बगाइदिन्छ। मान्छे खोलामा गयो कि खोलो चाहिँ मान्छेको घरमा गयो होइन। एउटा भूकम्पले एउटा भलै एउटा पहिरो जान एकदमै सम्भावित ठाउँ जोखिममा भएको एउटा घर छ भनेपछि स्वाभाविक रूपमा जो मान्छे हामी जोखिममा छौँ त्यो परिवार उसले पनि म जोखिममा छु कि छैन भनेर अलिकति सोच्नुपर्छ। भलै यो सोच्ने संस्कृति दिने काम पनि सरकारको हो, यो शिक्षा दिने काम पनि सरकारको हो, उहाँलाई जनचेतना जगाउने काम पनि सरकारको हो। त्यस कारणले गर्दा उहाँहरू त्यस्तोमा बस्नुभयो भनेर हामी उम्किन खोजेको होइन। उहाँलाई हामी
उहाँहरू त्यस्तोमा हुनुहुन्छ, जाने ठाउँ छैन, सचेतना मात्रै दिएर पनि त फेरि के गर्न सकिन्छ, अथवा चाहिँ यो घडीमा व्यक्ति स्वयंले चाहिँ अपनाउनु पर्ने कुरा चाहिँ के हो?
अनि पक्कै पनि जाने ठाउँ हामीसँग धेरै बाध्यताहरू छन्, धेरै चुनौतीहरू छन्, सामाजिक आर्थिक चुनौतीहरू, सांस्कृतिक चुनौतीहरू छन् यो विपदका सन्दर्भमा व्यवस्थापन गर्दाखेरि। तथापि पनि जीवन रहे पो अन्य कुरा हुन्छ त। एकदमै जोखिमपूर्ण ठाउँमा बसेर होइन जीवन मात्रै चला केही क्षणलाई मात्रै हेरेर त हुँदैन। यो कुराको संवेदनशीलता चाहिँ हामी सबैले बुझ्नु जरुरी छ। वास्तवमा जति पनि घटनाहरू भएका छन्, हाम्रा कतिपय धेरै घटनाहरू चाहिँ हाम्रो संवेदनाहीन, हाम्रो विपद संवेदनाहीन संस्कृतिको कुरा, फेरि मैले यहाँ व्यक्तिलाई दोष दिइराखेको छैन, हाम्रो माइन्डसेट हामीले कसरी सोचिरहेका छौँ भन्ने कुरा, मान्छे र कतिपय कुराहरू चाहिँ हाम्रो लाइभलीहुडसँग जोडिएका पनि हुन्छन्।
हामीले नै ध्यान नदिएको कारणले
मान्छेहरू खोलामा दाउरा बगेर आउँछ, दाउरा लिएर हिजोसम्म जीविकोपार्जन गरिरहेको थियो, आज पनि ऊ दाउरा लिनको लागि खोलामा पस्छ, तर पसिरहेको छ।
त्यो हिँड्न चाहिँ छोड्दैन।
तर ट्रेन्ड के चेन्ज भयो भन्दाखेरि हिजो चाहिँ पानी बग्थ्यो, आज डेब्स, अब चाहिँ आज ढुङ्गाका गेग्रान बग्न थालिसक्यो त्यो खोलामा। हिजोको भन्दा आजको बहाव चेन्ज भयो, किनकि अघि मैले भने जलवायु लगायतका परिवर्तनको कारणले गर्दा
त्यो चेतना ती गाउँ गाउँ, त्यो बस्ती बस्ती, घर घर जो जहाँ जोखिम छ त्यहाँ पुर्याउन सकिँदैन।
होइन पक्कै पुर्याउनु पर्छ, पुग्दैछ, तर यो संस्कृति रातारात परिवर्तन हुने कुरा रहन्छ। मैले भन्छु अझै यो चेतनाको वाहक भनेको त महत्त्वपूर्ण वाहक त मिडिया जगत नै हो। तपाईँहरूले गरेको यो मिडिया जगतले गरेको त एकदमै सराहनीय छ, एकदमै सबैले सम्मान गर्न लायक छ। अहिले धेरैलाई यो कुरा बुझ्दै जानु पनि भएको छ। अहिले त्यही भएर बाढीबाट हुने मृत्यु त एकदमै घटेर गएको छ होइन। भले पहिरोबाट हुने मृत्युको सङ्ख्या बढी नै राखेको छ अब, तर बाढीबाट हुने मृत्यु घटिरहेको छ।
मृत्यु चाहिँ हामीले केही घटाउन चाहिँ सकेका छैन।
यो जनचेतनाको कारण हो, हामीले पूर्व सूचना प्रणालीको विकास गर्नुको कारण हो।
हजुर,
त्यस कारणले गर्दाखेरि यसमा त अझ यो जनचेतना विकास गर्न मिडियाको कुरा भयो, विद्यालय शिक्षादेखि नै हामीले विपदका विषयवस्तुहरू विद्यालय शिक्षामा हाल्ने र प्रत्येक कक्षामा विपदको संवेदनशीलता र जोखिमको बारेमा बुझाउने र एउटा संस्कृतिको विकास, बच्चादेखि नै एउटा संस्कृतिको विकास गर्ने। साना साना विषयहरू हुन्छन्, जोखिमका पनि धेरै ठुला ठुला कुरा छैनन्, साना कुराहरूलाई पनि हामीले संस्कृतिको विकास गरिदियौँ भने त्यो सुधार हुँदै जान्छ।
हजुर, यसबाट हामीले घटाउन सक्छौँ।
अनि अब राजनीतिक दलहरू छन्, उहाँहरूले पनि आफ्ना आफ्ना हरेक कार्यक्रमलाई त्यसरी परिचालन गर्नुपऱ्यो।
हजुर
विभिन्न के अरे हाम्रा सङ्घ संस्थाहरू छन्, एनजिओ आइएनजिओ, आमा समूहहरू, वन उपभोक्ता समूह, यी सबैमा यो विषय प्रवेश गर्नुपर्छ र उहाँहरूले गाउँटोलसम्म यसका संवेदनशीलता लिएर जानुपर्छ।
हजुर, समय दिनुभयो र समग्र रूपमा यसपालिको मनसुनबाट हुन सक्ने विपदको जुन आकलन छ र त्यसबाट बच्नको लागि कस्ता खालका पूर्व तयारीहरू हामीले गर्नुपर्छ र स्वयं व्यक्ति स्वयंले पनि यसमा के के कुरामा ध्यान दिनुपर्छ भन्ने विषयमा आफ्नो धारणा राखिदिनु भयो। म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तर्फबाट केही विषयहरू यहाँ प्रस्तुत गर्न दिनुभएकोमा, यो अवसर प्रदान गर्नुभएको नेपाल टेलिभिजन र हजुरलाई पनि आभार व्यक्त गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
हवस् त यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमबाट म नेहा पनि बिदा माग्दछु। नमस्कार।